नमस्कार, म अर्जुन ज्ञवाली। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पछिल्ला दिनहरूमा विशेषतः सरकारको 100 दिन पुरा भइसकेको छ र विभिन्न सार्वजनिक निकायमा सरकारले सेनाका अवकाश प्राप्त उच्च अधिकारीहरूलाई लगातार नियुक्ति गर्न थालिसकेपछि राजनीतिक, प्रशासनिक तथा नीतिगत वृत्तमा एक प्रकारको बहस सुरु भएको छ र पछिल्ला नियुक्तिहरूले सरकारको प्राथमिकतामा पूर्व सैनिक अधिकारीहरू परेको सङ्केत गरेको विश्लेषण गरिएको छ। गत हप्ता बसेको मन्त्री परिषद बैठकले यो विषयवस्तु कहाँनिरबाट उठ्यो भने सरकारको 100 दिन पुगेसँगै बसेको मन्त्री परिषद बैठक यो गत हप्ता बसेको थियो। उक्त मन्त्री परिषदको बैठकले नेपाली सेनाका पूर्व प्राविधिक उपरथी डाक्टर देवेन्द्र खत्रीलाई चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त गरेको छ। यसअघि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी अध्यक्षमा पूर्व महासेनानी डाक्टर आनन्द सिंह भाट नियुक्त हुनुभएको छ। त्यस्तै नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा पूर्व उपरथी डाक्टर दीपक प्रसाद बास्कोटालाई नियुक्त गरेको छ र दीपक प्रकाश बास्तोलाको नियुक्ति पछि सर्वोच्च अदालतले बदर गर्यो। बास्कोटा होइन, बास्तोलाको नियुक्ति पछि सर्वोच्च अदालतले बदर गर्यो र नेपालका पूर्व सैनिक अधिकारीहरूले सार्वजनिक निकायमा जिम्मेवारी पाएको यो पहिलो घटना भने चाहिँ होइन, किन भन्दा यो पहिला पनि यस्तो प्रचलन चाहिँ थियो। तर अब यो अहिले पछिल्लो तपाईँको जुन जो बालेन शाहको सरकार बनिसकेपछि जो पछिल्ला निर्णयहरू जो लगातार भइरहेका छन् र तिनमा सेनाका अवकाश प्राप्त अधिकारीहरू नै प्राथमिकतामा परिसकेपछि यसले एउटा नयाँ बहस ल्याएको छ। अब यो संसारमा यो अन्यत्र पनि छ यस्तो प्रचलन, अवकाश प्राप्त सैनिक अधिकारीलाई नागरिक प्रशासनमा अवसर दिने अभ्यास अन्यत्र पनि नभएको होइन। जस्तो अमेरिका, बेलायत, भारत, फ्रान्स, इजरायल, चीन, रुस जस्ता मुलुकहरूमा पनि छन्। यो तपाईँको के भन्दा प्रचलन छ। जस्तो रक्षा, विपद व्यवस्थापन, सार्वजनिक पूर्वाधार, स्वास्थ्य प्रशासन, शिक्षा, होइन, यो विविध क्षेत्रमा यस प्रकारको जिम्मेवारी दिने प्रचलन छ र ती मुलुकहरूमा सेनाले त्यही किसिमले भूमिका निभाएको पनि छ। यो प्रचलन चाहिँ नभएको होइन। अब अहिले सार्वजनिक प्रशासनका विज्ञहरूले यो सैनिक पृष्ठभूमिका अधिकारीहरूको समय व्यवस्थापन, अनुशासन र सङ्कट छिटो निर्णय गर्ने क्षमता र आदेश कार्यान्वयन, परिणाममुखी कार्यशैली उनीहरूको एउटा बलियो पक्ष हुने हुनाले यो राष्ट्रको निमित्त र काम छिटो छरितो गर्नका निमित्त सैन्य अधिकारीहरूको यस प्रकारको नियुक्ति राष्ट्रको निमित्त उपयोगी नै हुने भन्ने पनि छ। जस्तो ठुला आयोजना, विपद व्यवस्थापन र संस्थागत सुधारका क्षेत्रमा प्रभावकारी व्यवस्थापक बन्न सक्ने तर्क पनि लिएको छ। कतिपयले यसलाई पाकिस्तान या अब बङ्गलादेशको मोडालिटीमा यो सैनिक यस किसिमले हाबी हुन खोजेको भन्ने विशेष त यो दलगत तपाईँको के भन्दा संरचनासँग जोडिएकाहरू, विशेष त दलीय कोणबाट मात्रै हेर्नेहरूले यसलाई यसरी व्याख्या गर्नेहरूको पनि छ, त्यो आशंका पनि छ। अब जस्तो विशेष त काङ्ग्रेस, एमाले र पूर्व माओवादीको दलीय संरचनासँग जोडिएकाहरूले यसलाई यो सैनिक शासनको अभ्यास र यो अहिलेको वास्तवमा यो अहिलेको संविधानमा टेकेर यो निर्वाचन भए पनि यो वास्तविक रूपमा यो सेनाले गराएको निर्वाचन र सेनाले नयाँ अभ्यास सुरु गरेको भन्नेहरू पनि छन्। अब उनीहरूका पनि आफ्ना तर्कहरू छन्। तथापि अब अवकाश प्राप्त सैनिकहरू यसरी नियुक्ति हुने प्रचलन संसारका अन्य देशहरूमा पनि छ।
अब यसमा के छ भन्दा नागरिक प्रशासनको प्रकृति सैनिक संरचनाभन्दा फरक हुने भएकाले कतिपयले यसमा चुनौती पनि छन् भन्ने पनि छन्। विशेष त जस्तो शासन व्यवस्थामा सार्वजनिक बहस, नागरिक सहभागिता, पारदर्शी कानुनी प्रक्रिया र जवाबदेहिता समान रूपमा महत्त्वपूर्ण हुन्छन् र कतिपय टिप्पणीकारहरूले नागरिक संस्थाहरूमा लगातार सैनिक पृष्ठभूमिका व्यक्तिहरूको नियुक्ति बढ्दै गयो भने प्रशासनिक स्वतन्त्रता र विविध अनुभवको प्रतिनिधित्व तथा संस्थागत सन्तुलनबारे प्रश्न उठ्न सक्ने आशंका पनि गरेका छन्। जस्तो कतिपय विज्ञहरूका अनुसार पूर्व सैनिक अधिकारी र नागरिक प्रशासनमा सफल हुन्छ कि हुँदैन भन्ने कुरा पनि उनीहरूको नेतृत्व शैली, संस्थागत संस्कृतिसँगको अनुकूलता, सार्वजनिक सेवाप्रतिको दृष्टिकोणमा निर्भर रहन्छ भन्ने पनि छ। र सैनिक सेवामा अनुशासन र आदेश पालन मुख्य आधार भए पनि नागरिक प्रशासनमा सेवा प्रवाह, जनउत्तरदायित्व र नागरिक अधिकारलाई प्राथमिकता दिनु पर्ने हुन्छ। त्यसकारण सैनिक पृष्ठभूमिबाट आएकाहरूबाट ले यसलाई त्यसरी ग्रहण गर्न कठिनाइ हुन्छ भनेर यो तर्क दिनेहरू पनि छन्। पछिल्लो नियुक्तिहरूले एउटा महत्त्वपूर्ण बहस के जन्माएको छ भने सरकारले व्यवस्थापन क्षमता र अनुभवलाई प्राथमिकता दिएर पूर्व सैनिक अधिकारीहरूले उसले चाहिँ रोजिरहेको छ र नागरिक क्षेत्रका विशेषज्ञभन्दा सैनिक पृष्ठभूमिलाई यति बेला बढी महत्त्व दिएको छ। र यसको स्पष्ट खाका भने आगामी नियुक्त व्यक्तिहरूको कार्य सम्पादन र सरकारले सार्वजनिक प्रशासनमा अवलम्बन गर्ने दीर्घकालीन नीतिबाट मात्र प्रष्ट हुने देखिन्छ। अहिलेका लागि पूर्व सैनिक अधिकारीहरूको बढ्दो उपस्थिति नेपालको प्रशासनिक संरचनामा एउटा गम्भीर बहसको विषय बनेको छ। अब यो नयाँ चाहिँ होइन, किनभने अब यस्तो अभ्यास संसारमा अन्यत्र पनि छ, नभएको पनि होइन। अब दोस्रो के हो भने यो नियुक्ति जस्तो विगतको 36 वर्षमा कस्तो गराइयो भने जस्तो अब यो विष रोपेको कृष्णप्रसाद भट्टराईले नै हो, किनभने उहाँलाई हामीले जतिसुकै सन्त भने पनि अथवा उहाँलाई जतिसुकै हामीले इमान्दार भने पनि यो विष उहाँले किन रोप्नुभयो भन्नुहुन्छ भने अब उहाँले कर्मचारीमा जो उहाँले सङ्घ र सङ्गठन खोलिदिनु भयो होइन, अब कर्मचारीमा सङ्घ र सङ्गठन खोलिदिइसकेपछि त्यो राजनीतिकरण भयो। कर्मचारी त राज्यको हुन्छ होइन, जस्तो शिक्षक सङ्घ र सङ्गठन, प्राध्यापक सङ्घ र सङ्गठन, अब एउटा ट्रेड युनियनसम्म ठिकै छ होइन, कर्मचारी हक हितको लागि भनेर त्यतिसम्म त एउटा ठिकै थियो। तर यहाँ त के भइदियो भन्दाखेरि पुरै कर्मचारीहरूलाई पार्टीगत संरचना, न्यायालयलाई पनि त्यस्तै गराइयो, निजामती कर्मचारीलाई पनि त्यस्तै गराइयो, शिक्षक शैक्षिक क्षेत्र पनि त्यस्तै गराइयो, प्राज्ञिक क्षेत्र पनि त्यस्तै गराइयो होइन। अब र सबै ध्वस्त गरियो होइन, किनभने 36 वर्षमा यो सिन्डिकेटले सबै ध्वस्त गर्यो। जस्तो संसदीय प्रजातन्त्रको कुरा गर्ने हो भने तपाईँ यिनीहरूले बेलायतको संसदीय प्रजातन्त्रको कुरा गर्छन्। बेलायतको संसदीय प्रजातन्त्रलाई हेर्ने हो भने पनि जस्तो त्यहाँ तल स्थानीय तहमा पार्टी चुनाव लड्दैन, जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र चुनावको कुरा स्थानीय निकायमा ल्याएको छ, सायद बेलायतकै एउटा नजिर होला होइन, जस्तो त्यहाँ हुन्छ। जस्तो बेलायतमा तपाईँले हेर्नुभयो भने यस्ता शिक्षक सङ्घ सङ्गठन एउटा ट्रेड युनियनसम्म हुन्छ त्यहाँ, त्योभन्दा बढी चाहिँ हुँदैन कि। यस्तो तपाईँको हरेक क्षेत्रलाई दलीयकरण र दलीय सिन्डिकेटकरण चाहिँ संसारका अहिले नेपालमा जो आफूलाई लोकतान्त्रिक अर्थात् डेमोक्रेट भन्नेहरूले जुन मुलुकहरूको उदाहरण दिन्छन्, उनीहरूले दिने भनेको जस्तो बेलायतको प्रजातन्त्रको उदाहरण दिन्छन् उनीहरूले, जस्तो युरोपका यो तपाईँको के भन्छ मुलुकहरूको प्रजातन्त्रको उदाहरण ती मुलुकहरूमा पनि छैन होइन, ती मुलुकहरूमा पनि छैन। त्यसकारण यसलाई अन्यथा तपाईँको चाहिँ लिनु चाहिँ हुँदैन। जस्तो कसरी संरचना ध्वस्त पारिएको छ भने यो नेपाली सेनाका अवकाश प्राप्त मेजर डाक्टर कर्णबहादुर थापा सीमानाथ योगीले बीपी बाइबल काङ्ग्रेसमा एउटा मैले उहाँसँग त्यसमा एउटा राष्ट्रिय सुरक्षाको विषयको पार्टमा मैले उहाँले एउटा आलेख मागेको थिएँ, त्यो छ त्यसमा। जस्तो 46 सालपछि जब बौद्धला पहिलो इन्डियन राजदूतावासले गिरिजाप्रसादले भनेर सिनासलाई प्रहार गर्यो, त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासलाई। त्यो त किन भन्दा त्यो त एउटा स्वतन्त्र विज्ञहरूको त्यो के भन्दा त्यो त अनुसन्धानको लागि तपाईँको जुन स्थापना गरिएको थियो होइन, त्यहाँ त राजाको ज्वाइँ छैटौँ तहमा बसेर काम गरिरहेको छ कि सिनासमा होइन।
त्यो अनुसन्धानको लागि तपाईँको चाहिँ के भन्दा सिनास त्यति बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्थापना गरिएको थियो, दक्षिण एसियाली अनुसन्धान केन्द्र सिनास। तर त्यसलाई 46 पछि पुरै ध्वस्त गरियो र पहिलो इन्डियनहरूले कहाँनिर भन्दाखेरि तपाईँको चाहिँ सिनासमाथि उनीहरूले चाहिँ एट्याक गरे गिरिजाप्रसाद कोइरालालाई भनेर त्यसलाई दलीय भर्तीकरण गरियो क्या, दलीय भर्तीकरण गरियो। अब अहिले सिनासमा कस्ता सिल्लीहरू छन् भन्ने कुरा त तपाईँले चाहिँ हेर्दाखेरि हुन्छ। त्रिभुवन विश्वविद्यालयको अवस्था त्यसकारण अब दलीय तपाईँको सिन्डिकेटले त ध्वस्त गरेको छ, जस्तो इन्स्टिट्युसन त चलाएको भए हुन्थ्यो नि त। अनि ठिक छ, पार्टीगत राजनीति तपाईँहरूको गर्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अरू पार्टी भन्नुहोस्, आफ्नो ठाउँमा छ। तर जो इन्स्टिट्युसन हो, इन्स्टिट्युसनमा त दलीयकरण गर्ने त होइन नि। त्यसकारण सम्भवतः सैनिक अधिकारीहरू त्यहाँ नियुक्ति भएर जाँदाखेरि अलिकति अनुशासित हुन्छ भन्ने पनि सरकारको चाहिँ त्यो ध्येय पनि होला। त्यस किसिमको दलीय सिन्डिकेट, त्यो दलीय सिन्डिकेटले थला थला पारेको तपाईँको चाहिँ शैक्षिकदेखि लिएर शिक्षा, स्वास्थ्य सबै क्षेत्र त्यस्तै छ, सञ्चार सबै क्षेत्र तपाईँको के भन्दा त्यो दलीय सिन्डिकेटले थला पारेको छ। त्यसकारण त्यो इन्स्टिट्युसनको रक्षाका निमित्त पनि यस प्रकारको नियुक्तिलाई अन्यथा लिनु हुँदैन। किनभने त्यो दलीय झोले भन्दा त तपाईँको दलीय सिन्डिकेटबाट गएको एउटा झोले भन्दा त कम्तीमा पनि अवकाश प्राप्त सैनिक त दलीय तपाईँको चाहिँ झोले भएर गएको त होइन, होइन। त्यसले जस्तो त्यसलाई तपाईँको के भन्दा अन्यथा लिनु हुँदैन। त्यसले अहिले यो जो छटपटाट यो केही मिडियाकर्मीहरूले जस्तो विरोधको लागि विरोध गर्नुको अर्थ छैन क्या। तपाईँको ठिक छ, सरकारले खलबल्याउने भू राजनीति, त्यसको विषयमा हामीले पनि आलोचना गरेका छौँ। जस्तो तपाईँको के भन्दा मुस्ताङमा युरेनियमको उसमा पश्चिमलाई दिने कुरा भयो, त्यसले खलबल्याउने भू राजनीतिको प्रतिरोध हामीले गरेका छौँ। जस्तो हिजो एमसिसी आउँदाखेरि त्यसको प्रतिरोध पनि हामीले गरेका छौँ, होइन। ठिक छ, विरोधको लागि जस्तो सरकारका गलत कुराहरूको विरोध गर्नुपर्छ, सरकारका गलत कुराहरूको विरोध गर्नु हुँदैन भन्ने कुरा होइन, तर विरोधको लागि विरोधको औचित्य छैन। त्यसकारण यस प्रकारका नियुक्तिहरूको विरोधको कुनै पनि औचित्य छैन। किन छैन भन्दाखेरि दलीय सिन्डिकेटले नेपालका इन्स्टिट्युसनहरू ध्वस्त गरेको छ, होइन। त्यो जुनसुकै क्षेत्रमा, यो एउटा क्षेत्र भन्ने छैन, तपाईँ सञ्चार क्षेत्रमा जानुहुन्छ भने त्यस्तै छ, है। जुन पार्टी आयो उसैको जान्छ। अब एमाले आयो भने प्रेस चौतारीको जाने भयो, होइन। अब तपाईँको माओवादी, पूर्व माओवादीहरू हाबी भयो भने प्रेस सेन्टर भन्ने हाबी हुने भयो, होइन। अब अर्को तपाईँको चाहिँ के भन्दा कङ्ग्रेस भयो भने प्रेस युनियन भन्ने, त्यो के हो? पत्रकार त स्वतन्त्र भन्दा स्वतन्त्र भन्ने, तर यी त सबै के हुन् भन्दा दलीय झोलेहरू हुन्, होइन, दलीय झोलेहरू हुन्। र त्यो झोले सिन्डिकेटले जो तहस नहस पारेको संरचना छ त्यसलाई ट्र्याकमा ल्याउनको निमित्त यस किसिमको तपाईँको चाहिँ के भन्दाखेरि नियुक्तिलाई अन्यथा तपाईँको चाहिँ किन भन्दा लिनु चाहिँ हुँदैन, होइन। किनभने अहिलेको नेपालको तपाईँको चाहिँ के भन्दा सङ्कट तपाईँको कहाँ हो भन्दा जस्तो ठिक छ, डेमोक्रेटिक अभ्यास, प्रजातान्त्रिक अभ्यास अर्थात् लोकतान्त्रिक अभ्यास भन्ने गर्छन्, त्यो उनीहरूले त्यसमा पार्टीहरू चुनावमा जानु आउनु ठिक छ, त्यसमा चाहिँ केही छैन, होइन। तर सम्बन्धित संस्थाहरू, इन्स्टिट्युसनहरूमा त्यसमा दलीयकरण गर्नु हुँदैन, होइन, त्यसमा दलीयकरण गर्नु हुँदैन, त्यसलाई दलीयकरणभन्दा अलग राख्नुपर्छ। तर यहाँ त के भन्दा विश्वविद्यालयलाई दलीयकरण गरियो, न्यायालयलाई दलीयकरण, निजामती कर्मचारीलाई दलीयकरण, होइन, तपाईँको अब यहाँका स्वास्थ्य क्षेत्रलाई दलीयकरण, यसले के गर्यो? अनि यो दलीयकरणले मुलुकलाई तहसनहस बनायो। त्यसकारण पनि यो इन्स्टिट्युसनहरूको तपाईँको उसमा यसलाई के भन्दा अवकाश प्राप्त सेनाका अधिकारीहरूको नियुक्तिलाई अन्यथा लिनुपर्ने छैन। किनभने यो अब यहाँनिर तपाईँको के भन्छ इन्स्टिट्युसनहरूमा सुरक्षा सङ्कट छ, होइन, इन्स्टिट्युसनहरूको मूल्य मान्यताको सङ्कट चाहिँ सिर्जना भयो। जस्तो सिनासलाई ध्वस्त कसले पार्यो? गिरिजाप्रसाद कोइरालाले प्रारम्भमै ध्वस्त पार्यो। यो तितो नमान्नु होला कङ्ग्रेसका साथीहरूले, अनि किनभने यो देश बर्बाद गर्ने, यो देशका तपाईँको चाहिँ के भन्दा स्थापित इन्स्टिट्युसनहरू भत्काउने र यो देशलाई दलीयकरण गर्ने र सिन्डिकेटकरण गरेर तहसनहस बनाउने कङ्ग्रेस नै हो। अनि यसको प्रारम्भ कङ्ग्रेस हो, यसलाई निरन्तरता तपाईँको के भन्दा एमाले पूर्व माओवादीहरूले दिए। ठिक छ, तपाईँहरूलाई मल्टिपार्टी चाहिएको थियो, तपाईँहरूलाई पार्टी सिस्टम चाहिएको ठिक छ, तर इन्स्टिट्युसनमा पार्टी तपाईँको चाहिँ के भन्दा गुन्डागर्दीकरण, दलीयकरण, दलको गुन्डा लगेर इन्स्टिट्युसनमा राख्ने होइन कि। इन्स्टिट्युसनमा त्यो क्षेत्रको विज्ञ, त्यो संस्था चलाउन सक्ने, होइन, त्यो विषयको विज्ञलाई त्यो संस्थामा राख्ने, होइन, त्यो दलीय गुन्डा चाहिँ के भन्दा भर्ती गर्ने चाहिँ तपाईँको जुन ठाउँ चाहिँ होइन। अनि त्यसले यसलाई अन्यथा लिनु पर्दैन। पहिलो अब हाम्रो सुरक्षा समस्या कहाँ छ भने अब समाजमा बढ्दो अराजकता, अन्तर्राष्ट्रिय राजनीतिको छातामुनि त्यसले प्राप्त गर्ने संरक्षण अहिलेको सङ्कटको सबभन्दा प्रमुख कारण हो है, होइन। अहिलेको तपाईँको इन्स्टिट्युसनहरूको सङ्कट कहाँ हो भन्दाखेरि समाजमा बढ्दो अराजकता र अन्तर्राष्ट्रिय राजनीतिको छातामुनि त्यसले प्राप्त गर्ने संरक्षण नै सङ्कटको प्रमुख कारण मानिन्छ, होइन, कारण हो। जस्तो सिनासमा हेर्ने हो भने त्यो मैले प्रष्ट रूपमा देखाएको छु, त्यो इन्डियन इन्टेलिजेन्स एजेन्सीका जासुसहरूदेखि लिएर दलीय सिन्डिकेटका मान्छेहरू छन्, एकदम प्रष्ट रूपमा त्यो चेकअप गर्न तपाईँको इन्डियन इन्टेलिजेन्सको जासुस पनि त्यहाँ चाहिँ राखिएको छ। कम्तीमा तपाईँको यस किसिमको सैनिक अधिकारीहरू यस किसिमका इन्स्टिट्युसनहरूमा गयो भने यो प्रक्रिया त कमसेकम रोकिएला, त्यो कमसेकम इन्टरनल कमान्डमा त आउला, होइन। त्यहाँ कस्तो मान्छे छ, त्यसले के गरिरहेको छ, त्यसको त निगरानी होला, होइन। त्यो सबै मिर्जाफर सेनाको कोणबाट नहेरौँ न, इन्स्टिट्युसन कम्तीमा इन्स्टिट्युसनको उनीहरूले मूल्य र मान्यतालाई रक्षा मात्रै गर्न सके भने पनि त्यसलाई सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ, होइन। अब कस्तो छ भने एकातर्फ आन्तरिक रूपमा नै आफ्नै सामाजिक गतिविधि सम्हाल्न नेपालमा चाहिँ के भन्दा चाहिँ कठिनाइ भइरहेको छ भने अर्कोतर्फ विदेशीहरूले यहाँको अराजकताबाट जो लक्ष्य हासिल गर्न खोजेका छन् र इन्स्टिट्युसनहरूलाई पनि त्यो किसिमले उनीहरूले चाहिँ के भन्दा कब्जा गर्न खोजेका छन् र आफ्नो अनुकूल निर्माण गर्न खोजेका छन्। किन्तु नखोजेको भए जस्तो मैले सिनासको किन भन्दा इक्जाम्पल किन दिएको भन्दा पहिलो सिनासलाई किन हान्यो त्यो इन्डियनहरूले गिरिजाप्रसादले भनेर, होइन भन्दा उनीहरूले चाहिँ के भन्दा कब्जा गर्न खोजेका छन्, आफ्नो अनुकूल तपाईँको चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने, होइन, नेपालको हित अनुकूल होइन कि विदेशीको हित अनुकूल प्रयोग गर्ने, होइन होइन। यो त्यसमा मात्रै छैन। जस्तै एउटा तपाईँ अब स्वास्थ्य क्षेत्रको तपाईँ भन्नुहुन्छ भने तपाईँले अहिले वीर हस्पिटलमा जानुहुन्छ भने एउटा मेसिन छ त्यहाँ 80 करोडको, त्यो 1.5 वर्षदेखि थन्काएर राखिएको छ, होइन। त्यहाँको बिरामीलाई कहाँ सिफारिस गरिन्छ भन्दाखेरि दिल्ली। त्यो मेसिन बनाउने बित्तिकै ती बिरामीहरूको उपचार यहीँ हुन्छ नि त। त्यो कसले गराएको? त्यस बापत दलीय सिन्डिकेटबाट नियुक्त भएकाहरूलाई कमिसन दिन्छ। यही वीर हस्पिटलमा 80 करोडको छ त्यो मेसिन, झन्डै 1 अरबको, होइन। त्यो तपाईँको 2-4 करोडको होइन, 80 करोडको, त्यसलाई 1.5 वर्षदेखि थन्क्याएर राखिएको छ। र अनि तपाईँको के भन्दा अब यहाँ जो बिरामीहरू हुन्छन् ती बिरामीलाई कहाँ भन्दा दिल्ली तपाईँको चाहिँ सिफारिस गरिन्छ भने त्यहाँ के भन्छ त्यो स्वास्थ्य क्षेत्रमा त्यो बिकेर हो कि होइन, होइन। त्यहाँ के भन्दा गुप्तचर गएको छ। जस्तो सिनासले कस्ता पुस्तक निकाल्छ, के अनुसन्धान गरेको छ, त्यो दलको भर्ती केन्द्र त्यो त अनुसन्धान गर्नका निमित्त स्थापित एउटा संस्था हो, होइन। त्यहाँ रहेको एजेन्टले निगरानी गरेको छ सिनासमा बसेर। यो छ तपाईँको चाहिँ सिचुएसन, होइन। त्यसले अवकाश प्राप्त सैनिक अधिकारीहरूको नियुक्तिलाई हामीले अन्यथा लिनु हुँदैन। त्यसैले तपाईँको विरोधको लागि विरोध मात्रैको औचित्य छैन। त्यसले यहाँ के छ भन्दा नबुझ्ने, ठ्याक्कै नबुझ्ने छ, बुझ्नेले यो विषय नै तपाईँको चाहिँ के भन्दा प्रकट गर्न चाहन्न, किन भन्दा उसको लागि लोभ छ। मैले त्रिभुवन विश्वविद्यालयमा कतिपय यस्ता प्रोफेसरहरू देखेको छु। अब कस्तो छ नेपालको शैक्षिक, त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर त 10वटा निजी कलेजमा उसले लगानी लगाएको छ। उसको ध्यान कहाँ हुन्छ? त्रिभुवन विश्वविद्यालयमा हुन्छ कि त्यो निजी कलेजमा? अब तपाईँको वीर हस्पिटलमा डाक्टर छ, होइन, उसको चाहिँ के भन्दा 5वटा क्लिनिक छ। टिचिङ अस्पतालमा डाक्टर छ, 5वटा क्लिनिक चलाएको छ, होइन। यो हो नि अवस्था। सिभिल अस्पतालमा डाक्टर छ तर उसका के भन्दा चाहिँ 5वटा चाहिँ क्लिनिक छ। तपाईँ भन्नुहोस् त्यसले के गर्छ भनेपछि यो सिन्डिकेट तोड्नको निमित्त यो कसले ल्यायो यस्तो यो संरचना, यस किसिमको सिन्डिकेट कसले कायम गर्यो? यो 36 वर्षको काङ्ग्रेस एमाले र पूर्व माओवादीको गलत राजनीतिक संस्कार र दलीय सिन्डिकेटले निम्त्याएको यो परिणाम हो, होइन। जस्तो शैक्षिक प्राज्ञिक क्षेत्र त्यस्तै छ। तपाईँ अहिले तपाईँको प्रज्ञा प्रतिष्ठानमा जानुहोस् त, प्रज्ञा प्रतिष्ठानको तपाईँको चाहिँ कुलपति नै नेपाल एकीकरण विरोधी छ, जबकि राजा महेन्द्रले त्यो साहित्यिक तपाईँको चाहिँ के भन्दा होइन, अब तपाईँको चाहिँ कला दर्शन साहित्यको निमित्त स्थापना गरेको प्रज्ञा प्रतिष्ठान त्यो के छ, नेपाल एकीकरण विरोधी छ। कस्तो नियुक्ति गरेको छ दलीय सिन्डिकेट, त्यहाँ कस्तो सिन्डिकेट तपाईँको चाहिँ के भन्दा लागू गरिएको छ। यसलाई तोड्नका निमित्त यस किसिमको नियुक्ति प्रक्रिया अनुसार यस किसिमको नियुक्तिलाई अन्यथा लिनु हुँदैन। कम्तीमा पनि सेनाको अवकाश प्राप्त तपाईँको जुन अधिकारी जाँदाखेरि त त्यो दलीय गुन्डाको जस्तो त हुँदैन, त्यो कमसेकम दलीय घेराभन्दा त बाहिर हुन्छ नि त। त्यो त अलिकति सिस्टममा तपाईँको चाहिँ लैजाने कुरामा त त्यसले त मद्दतै गर्छ। त्यसले यसलाई अन्यथा लिनु हुँदैन कि इन्स्टिट्युसन भनेको तपाईँको के हो भन्दाखेरि इन्स्टिट्युसनमा दलीयकरण गर्ने होइन, होइन। अब प्रज्ञा प्रतिष्ठानबाट नेपाल एकीकरणका विरुद्ध पुस्तकहरू निस्कन्छ, त्यस्तो सिन्डिकेट छ। त्रिभुवन विश्वविद्यालयमा त्यस्तै छ, महेन्द्र संस्कृत विश्वविद्यालयमा त्यस्तै छ, हेर्नुहोस् होइन, वाल्मीकि विद्यापीठमा जानुहोस् त्यस्तै छ। के छ, एमालेको झोले छ, काङ्ग्रेसको झोले छ, अनि चाहिँ माओवादीको झोले छ, त्योभन्दा माथि नै छैन होइन। भनेपछि यसलाई यसको उन्मूलीकरणको निमित्त पनि होइन, यो स्वयं मैले भने नि, यो स्वयं जो यहाँ आफूलाई लोकतन्त्रवादीहरू भन्छन् त्यो यिनीहरूले लोकतान्त्रिक भन्ने देश, जस्तै यिनीहरूले बेलायतलाई लोकतान्त्रिक देश भन्छन्, युरोपका कन्ट्रीहरूलाई लोकतान्त्रिक देश भन्छन्, ती देशहरूमा पनि यस्तो प्रक्रिया छैन होइन। त्यसले यसलाई नकारात्मक रूपमा लिनुपर्ने कुरा चाहिँ छैन, विरोधको लागि विरोधको औचित्य छैन। जस्तो त्यसैले जस्तो अब नेपालको समस्या के छ भने नेपाल यस्तो अवस्थामा नेपालले यो सामना गर्न नसक्नुमा विशेषतः चारवटा खोक्ला कारणहरू छन्। त्यो चारवटा खोक्ला कारणहरूमा सानो थोरै जनसङ्ख्या, न्यून कुल ग्रास्त उत्पादन र कमजोर सैन्य क्षमता, अति दलीयकरण यहाँको चाहिँ समस्याहरू। यो स्थितिमा उच्च सतर्कताले काम गरिरहेको हुन्छ। त्यो उच्च सतर्कताको काम सेनाका अवकाश प्राप्त अधिकारीहरू यस किसिमका संस्थाहरूमा गए भने उनीहरूले कमसेकम त्यो इन्स्टिट्युसनलाई एउटा ट्र्याकमा चाहिँ लैजान चाहिँ उनीहरूले चाहिँ सक्छन्, किन त्यहाँ दलीय झोलेवादको अन्त्य हुन्छ। क्या मैले तपाईँलाई अघि नै भने नि, त्रिभुवन विश्वविद्यालयको प्रोफेसर छ, 10वटा निजी स्कुलमा लगानी लगाएको छ, त्यसले त्यो विश्वविद्यालय उकास्ने काम गर्छ होइन। अब पार्टीको कोटाबाट गएको छ होइन, विश्वविद्यालयमा पनि पार्टीको कोटाबाट गएको छ, तपाईँको सिनासमा पनि पार्टीको कोटाबाट गएको छ, शैक्षिक संस्थाहरूमा तपाईँको चाहिँ के भन्दा स्वास्थ्य क्षेत्रमा पनि पार्टीको कोटाबाट गएको छ। त्यसले काम गर्छ त देशको लागि? काम गर्ने भए त 80 करोडको चाहिँ के भन्दा तपाईँको चाहिँ वीर हस्पिटलको मेसिनलाई थन्क्याएर बिरामी दिल्ली त पठाइने थिएन भने पैसा कहाँ गयो? विदेशमा गयो। यो किसिमको एउटा सिन्डिकेट जालो छ। यो सिन्डिकेट कसले तपाईँको कायम गरेको भन्दा काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले। त्यसकारण यिनीहरूको उन्मूलीकरण यसकारण पनि आवश्यक छ। मैले त्यसकारण यिनीहरूको उन्मूलीकरणको कुरा गरेको छैन होइन, यसकारण उन्मूलीकरण आवश्यक छ। यो तपाईँको चाहिँ स्थिति छ। अब के भन्दा यहाँ बाह्य प्रभावलाई रोकथाम गर्ने, बाह्य प्रभावलाई रोकथाम गर्ने अनिच्छा र क्षमता कमजोरका कारण नेपालको सुरक्षा सङ्कट पनि तपाईँको चाहिँ सिर्जना भएको छ। अब त्यसको निमित्त दलीय सिन्डिकेटबाट बाहिर मुलुक एकजुट भएको हुनुपर्छ, जसलाई अ नेसन इन युनिफर्म भनेर भनिन्छ। यो त्यसले अहिले जो यो नियुक्तिको सेनाका तपाईँको चाहिँ के भन्दा अधिकारीहरूको यो अहिले जो नियुक्तिको चर्चा परिचर्चा यो बढी बहसको विषय भयो, यसकारण पनि यसलाई बढी बहसको विषय बनाउन चाहिँ किन भन्दाखेरि जरुरी चाहिँ छैन। किनभने यो स्थिति यो 46 पछिको दलीय तपाईँको चाहिँ के भन्दा सिन्डिकेटले यो अवस्था चाहिँ तपाईँको चाहिँ के भन्दा सिर्जना गरेको होइन।
अब यो त के छ भन्दा 46 पछि त्यो सिन्डिकेट दलीयकरणको चाहिँ नि तपाईँको यो प्रारम्भ चाहिँ यहाँ जतिसुकै भने पनि कृष्णप्रसाद भट्टराईबाटै भयो हैन। उनले त्यो सङ्घ र सङ्गठन भनेर कर्मचारीदेखि लिएर सबै उसमा चाहिँ नि जो विश्वविद्यालयदेखि लिएर जो सारा इन्स्टिट्युसन ध्वस्त गर्नेतर्फ लागे, त्यसले भयो। त्यसपछि तपाईँको 58-19 को दरबार हत्याकाण्डपछि मुलुक कस्तो भएको छ भन्दा एउटा छाडा रङ्गशाला जस्तो हैन। जस्तो रङ्गशाला त छ, अब गेट पाले छैन भने त्यहाँ के छ? त्यहाँ जडिया जान्छ, त्यहाँ गजेडी जान्छ होइन। गेट पाले भएको भएर पो कस्तो तपाईँको चाहिँ नि त्यो रङ्गशालाभित्र निश्चित मापदण्ड अनुसारको मान्छे त गेट पाले नभएकोमा त जस्तो पनि जान्छ, गाई गोरु जान्छन्, छाडा गाई गोरु जान्छन् होइन। अब सडकमा हिँड्दै गरेका तपाईँको चाहिँ नि अब प्राणीहरू त्यहाँभित्र जान्छन्। यो ठिक कस्तो भएको छ भन्दा नेपाल दरबार हत्याकाण्डपछि ठ्याक्कै त्यही गेट पाले नभएको रङ्गशाला जस्तो होइन, गेट पाला नभएको रङ्गशाला भएको छ जस्तो छ। अब दुईटा तपाईँको अवस्था सिर्जना भयो। एकातर्फ राजाको समूल परिवार नष्ट गरियो भने अर्कोतर्फ त्यसको निरन्तरता र उत्तराधिकारीका रूपमा बचेका पूर्व राजा ज्ञानेन्द्रलाई संविधान सभा मार्फत नारायणबाट पन्छ्याइयो। यो पन्छ्याउने काम पनि फेरि सेनाले नै गर्यो। राजाले बेबी किङ र कल्चरल किङ त्यो जङ्गबहादुर राणाको समयको पन्जा छाप जस्तो अस्वीकार गरिसकेपछि यो पन्छ्याउने काम त्यति बेलाको रुक्माङ्गद कटुवालले गर्यो। फेरि त्यो रुक्माङ्गद कटुवाललाई हुर्काउने बढाउने को हो भन्दा त्यही दरबार हो। यो पनि बुझिराख्नुहोस् है। त्यो रुक्माङ्गद कटुवाल जस्ता मान्छे, सेनाभित्र रुक्माङ्गद कटुवाल प्रवृत्ति जस्ता मान्छे, प्रज्वल शमशेर प्रवृत्ति जस्ता मान्छे, प्यारजङ प्रवृत्ति जस्ता मान्छे हुर्काउने बढाउने र त्यहाँ पुर्याउने के हो भन्दा दरबारभित्रको रत्न सेन्टर हो होइन। यो तितो लाग्ला है। अब अस्ति त राजेन्द्र थापाजीले पनि मेरो सामाजिक सञ्जालमा कमेन्ट गर्नुभएको छ, विवेक शाहले त मैले देखेको दरबारमै लेख्नु भएको छ, रुक्माङ्गद कटुवालको नागरिकता सच्याएर कर्णेलबाट रिटायर हुन लागेकोला, मेरो त छोरो जस्तो, उसको नागरिकता सच्याएर भए पनि बढुवा गर भनेर रत्नको निर्देशनमा गरिएको कुरा स्वयं राजेन्द्र थापाजीले पनि उहाँको अरू कुरासँग म सहमत छैन। फेरि उहाँ यो दिपेन्द्रले माऱ्यो भन्दै हिँड्नुहुन्छ, एमसिसी आदि इत्यादि उहाँको सबै अब उहाँ कुन कुन थापाको लिगेसी हो त्यो चाहिँ थाहा छैन मलाई। अब बगाले थापा हो कि गोतामे थापा हो कि घिमिरे थापा हो कि अब गोदारे थापाहरू हो, अरू कुरासँग छन्। तर त्यो कुरालाई उहाँले त्यहाँ टिप्पणी गर्नुभएको छ, जुन कुरा विवेक शाहले भनेपछि यो विष रोपेको फेरि कसले हो सेनाभित्र भने त्यो रत्नले हो होइन। त्यो किनभने राजा महेन्द्रले नै भित्र्याएको विष अनि त्यसैले मैले जहिले पनि अब अहिले त हाम्रो भरत दाहालजी पनि राणाहरू राष्ट्रवादी हुन् भन्न आउनुभएछ उहाँको होइन। राणाको घरमा राष्ट्रियता हुँदैन र राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन। यसमा चाहिँ एकदम क्लियर हुन्छ। त्यो सेनामा त्यो बिगार्ने को हो भन्दा रत्न हो। रत्नको पेवा हो सेना। यो सेना एकीकरण गरेको लिगेसीको सेना हो होइन। होइन, रत्नले पालेका तपाईँको चाहिँ के भन्दा गेटपालेहरू तपाईँको चाहिँ के भन्दा नागरिकता सच्याएर सेनामा बढुवा गर्ने हो होइन। होइन, त्यसको निजी तपाईँको चाहिँ के भन्दा संस्था हो सेना भनेको। यो त राज्य एकीकरणको तपाईँको चाहिँ लिगेसी बोकेको को हो त्यो तपाईँको चाहिँ नागरिकता सच्याएर चाहिँ तपाईँको चाहिँ बढुवा गर्ने। त्यसकारण यो विष उ गर्ने त्यही रत्न हो। र वीरेन्द्र परिवारको पोस्टमार्टम गर्न नदिने पनि त्यही रत्न हो होइन। राजा महेन्द्रको दियालो बङ्गलामा होइन नेपालका डाक्टरहरूले ठिक हुन्छ भन्दा भन्दै इन्दिरा गान्धीलाई फोन गरेर इन्डियन डाक्टर बोलाइसकेपछि राजा महेन्द्रको हत्या भएको छ। त्यति बेला तपाईँको चाहिँ एडिसी शेरबहादुर मल्ल छन्, त्यो बोलाउने पनि त्यही रत्न हो होइन। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। हामीले एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ यहाँ त्यो रत्न सेन्टर भनेको एकीकरण विरोधी हो। यो तपाईँहरू भरमा नपर्नु होला। एउटा भोजन गृह भन्ने छ काठमाडौँमा, त्यो पनि एकीकरण विरोधी हो। त्यो पृथ्वीनारायण शाहको ब्यानरमा त्यहाँ कार्यक्रम हुन्छ, टोटल एकीकरण विरोधी हो र त्यसको सबै ऱ्याकिङ चाहिँ के भन्दा दरबार हत्याकाण्डसँग जोडिएका तपाईँको झन् पूर्व सैनिक जनरलहरूले गर्छ। कोही बाहिर देखिन्छन्, कोही बाहिर देखिँदैनन्। त्यसको सम्पूर्ण चाहिँ तपाईँको निगरानी भनेको उनीहरूको हुन्छ। त्यसकारण असली देशभक्तहरू एकदम सचेत रहनु होला। हुन त त्यहाँ हाम्रै साथीहरू पनि हुनुहुन्छ, ठिकै छ, उहाँ कुन कोणबाट बस्नुभएको छ मैले त्यसमा टिप्पणी चाहिँ गरिनँ, तर साथीहरू नझुक्किनु होला, किनभने मैले आफूले बुझेको कुरा सार्वजनिक गर्नुपर्छ होइन। रियल नेसनलिस्ट साथीहरू पटक्कै नझोक्किनु होला, त्यो सेन्टर नेसनलिस्ट सेन्टर होइन। किनभने 72को संविधान जो भारतीय मूलका केन्याली नागरिक एस घईले ड्राफ्ट गरेको त्यो संविधान जारी गर्न भूमिका निभाउने दमननाथ र पद्मरत्न तुलाधरले नेतृत्व गरेको एनटिटिपिआई को कार्यालय पनि त्यही नै थियो। त्यहीँबाट तपाईँको चाहिँ के भन्दा ती सबै जातिवादी गतिविधिहरू भएका हुन्। र अब त्यहाँ पटक पटक राजा वीरेन्द्रको समयका एडिसी टिका धमलादेखि अस्तिको एउटा महेन्द्रको कार्यक्रममा त दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्ने केशरबहादुर भण्डारीलाई अतिथि नै बनाएर त्यहाँ प्रवचन चाहिँ दिलाउनु भएको रहेछ। त्यो कम्प्लिट वास्तविक नेसनलिस्टहरूलाई समाप्त गर्ने सेन्टर हो। यसमा चाहिँ कोही पनि ऊ नगर्नु होला, कोही पनि के भन्दा अलमलमा पर्न जरुरी छैन। त्यसकारण अवकाश प्राप्त मेजर सिंहनाथ योगीले जो मैले लेखेको एउटा कुरामा उहाँले टिप्पणी गर्नुभयो, मैले त्यसमा लेखेको मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेबाट लाग्छ। उहाँले अझ एक स्टेप अगाडि लेख्नुभयो, बढी विश्वास गर्ने हो भने ज्यानै जान सक्छ। यो अवकाश प्राप्त मेजरको अनुभव, योगी नरहरिनाथका असली शिष्यको अनुभव, असली शिष्य भनेको छ। अब यहाँ अहिले त योगी नरहरिनाथका नाममा जम्मै जासुसहरू हिँडेका छन् होइन, सबै जासुसहरू हिँडेका छन्। त्यो बलभद्रनाथ गुरुको वरिपरि पनि सबै जासुसहरू छन्। उहाँ गुरुलाई म व्यक्तिगत सम्मान गर्छु, त्यो वरिपरिका मान्छेहरू सबै जासुसहरू हुन्, यो कुनै फरकै नगर्नुहोस्। यसकारण यो एकदम जोगिनु होला होइन। त्यसले हामीले हेर्दाखेरि के भन्दा एकीकरणको कोणबाट हेर्नुपर्छ होइन। त्यसले मैले भने सबै सेनालाई त्यो कोणबाट तपाईँको चाहिँ हेर्नु पनि हुँदैन, त्यहाँभित्र एकीकरणको पक्षधर पनि त होला नि, देशभक्त सेना पनि त होला नि, सबै रत्नराज्य लक्ष्मी राणाका तपाईँको चाहिँ नोकरहरू त होइनन् होला होइन। त्यसकारण गणतन्त्रको नेपालको बीज कसैले रोपेको हो भने त्यही रत्नराज्य लक्ष्मी राणाले रोपेको हो, यो पनि बुझ्नु होला होइन। त्यो सेन्टरसँग जोडिएको सैन्य संरचना नै होइन, त्यो सेन्टरसँग जोडिएको सैन्य संरचना नै नेपालको सेनाभित्रको मिर्जाफर सेन्टर हो। त्यसकारण राणाको घरमा राष्ट्रियता पनि हुँदैन, राणाको नुन खाएकोमा राष्ट्रियता पनि हुँदैन। त्यसकारण हामीले एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भनेको यहाँनिर होइन। तपाईँको अवकाश हुन लागेको तपाईँको चाहिँ के भन्दा सैनिक अधिकारीलाई नागरिकता सच्याएर तपाईँको चाहिँ के भन्दा उसले पालेको तपाईँको चाहिँ के भन्दा कुकुर हो भन्दैमा चाहिँ तपाईँको नागरिकता सच्याएर बढुवा गर्ने हो होइन। त्यो सेनाको पेवा हो, सेना त एउटा सिस्टममा चलेको हुन्छ। इन्स्टिट्युसन भनेको एउटा त्यो इन्स्टिट्युसनको सिस्टम बिगार्ने हो, त्यही रत्न हो। हेर्नुहोस्, त्यही रत्न हो त्यो इन्स्टिट्युसनको तपाईँको बिगार्ने होइन। सेना त इन्स्टिट्युसन हो नि, त्यो बिगार्ने होइन हो। त्यसकारण यो सेन्टर मैले भने नि, त्यसकारण हामीले एकीकरणको जगबाटको एकीकरणको लिगेसी मार्फतको व्यवस्थापन त्यो राणा सेन्टरभन्दा बाहिरबाट भन्नुको अर्थ यहाँनिर। तर सबै सेनाको प्रश्न भएन होइन, सबै सेनाको प्रश्नमा हामीले भन्नु जस्तो प्रज्वल शमशेर, प्यारजङ थापा, कटवाल जस्ता कहाँ हुन्, त्यही रत्न सेन्टर कहाँ, गणतन्त्र त्यही सेन्टर ल्याएको होइन। राजा महेन्द्रदेखि वीरेन्द्र हत्याकाण्डलाई वास्तविक रूपमा अन्तर्राष्ट्रिय आयोग बनाएर चाहिँ तपाईँको चाहिँ के भन्दा यसलाई छानबिन गर्ने भने त्यो सेन्टर पुरै जान्छ त्यसमा, लडाइँ यहाँनिर। त्यसकारण मैले राजावादी र राष्ट्रवादी भन्नेहरूसँग सबैभन्दा बढी डर लाग्छ, मलाई फोन म्यासेज नगर्नु भन्नुको कारण चाहिँ त्यहाँनिर हो। त्यसले यो अहिले जुन किसिमको नियुक्ति प्रक्रिया छ, अब यसलाई मैले अघि नै भने संसदीय प्रजातन्त्र भएका मुलुकहरू जस्तो बेलायत संसदीय प्रजातन्त्र भएको मुलुक मानिन्छ, जस्तो युरोपियन मुलुकहरू संसदीय प्रजातन्त्र भएका मुलुकहरू मानिन्छन्, संसदीय प्रजातन्त्र भएका मुलुकहरूमा पनि यस किसिमको दलीय सिन्डिकेट छैन। उनीहरूको केन्द्रमा उनीहरूको संसदीय प्रतिस्पर्धा हुन्छ, तर इन्स्टिट्युसनहरूमा उनीहरूले दलीयकरण गर्दैनन्। तर नेपालमा के गरियो भन्दाखेरि निजामती कर्मचारी, न्यायालय, शिक्षा, स्वास्थ्य, विश्वविद्यालय सबै ठाउँमा दलीयकरण गरियो। त्यसमा यो दलीयकरणको उन्मूलनका निमित्त अवकाश प्राप्त सैनिक अधिकारीहरूको यस प्रकारका इन्स्टिट्युसनहरूलाई ट्र्याकमा ल्याउनका निमित्त भएको नियुक्तिलाई अन्यथा लिनु चाहिँ के भन्दा चाहिँ जरुरी छैन। त्यसले यो प्रचलन संसारका अब सिस्टममा चलेका देशहरूमा छ होइन, उनीहरूको अनुभवलाई राज्यले उपयोग गर्ने के भन्दा प्रचलन छ, हामीकोमा मात्रै तपाईँको चाहिँ यो के भन्दा चाहिँ नभएको होइन। मैले अघि नै तपाईँहरूलाई भने नि, 80 करोडको मेसिन छ वीर हस्पिटलमा, तर त्यो 1.5 वर्षदेखि थन्काइएको छ, किनभने त्यहाँ सिन्डिकेट छ, ठ्याक्क सिन्डिकेट उ गरिएको छ। अनि ती बिरामीहरूलाई कहाँ पठाइन्छ भन्दा दिल्ली पठाइन्छ होइन। जस्तो यस किसिमको नियुक्ति भयो भने यस किसिमले अवकाश प्राप्त सेनाका जनरलहरू यस किसिमका इन्स्टिट्युसनहरूमा उनीहरूले चाहिँ के भन्दा नियुक्ति पायो भने त्यो के भन्दा त्यो ट्र्याकमा चाहिँ तपाईँको चाहिँ जान सक्छ। त्यसैले हामीले हेर्दाखेरि यसलाई यो जोड र कोणबाट पनि हेर्न सक्नुपर्छ, किनभने एउटै कोणबाट हामीले हेरियो, एउटै कोणबाट हामीले व्याख्या गरियो भने त्यो गलत हुन सक्छ र यसको विरोध गर्नुको खासै औचित्य चाहिँ छैन होइन। त्यसैले यो अब इन्स्टिट्युसन कसले बिगारेको, मैले अघि नै भने जस्तो सेनाको इन्स्टिट्युसन कसले बिगारेको होइन। अवकाश कर्नलबाट अवकाश प्राप्त हुने व्यक्तिलाई नागरिकता सच्याएर प्रधान सेनापति हुने तहसम्म चाहिँ कसले पुर्याए? त्यो पुर्याउनेले जिम्मेवार लिने कि नलिने, त्यो त अरूले होइन, सेनाका जनरलहरूले नै लेखिसकेका छन्, सार्वजनिक गरेका छन् होइन। त्यो त तपाईँको भन्दा बाहिर सार्वजनिक भइसकेको कुरा। हामीले त उनीहरूले सार्वजनिक गरेका पुस्तकहरू पढेर हेरेर त्यसपछि हामीले चाहिँ बुझ्ने कुरा हो। त्यसकारण सेनाभित्र मिर्जाफरलाई स्थापित गर्ने को हो भन्दा त्यो रत्न सेन्टर हो होइन, त्यो रत्न सेन्टर हो। जस्तो आखिर कर्नलबाट रिटायर भएको भए त कटवाल त सेनापति त बन्दैन थियो, सम्भवतः नेपालमा गणतन्त्र पनि आउँदैन थियो। हेर्नुहोस्, नेपाल यस्तो भ्याकुम खाली त हुन्थेन नि त। त्यसकारण त्यो सेन्टरको उन्मूलीकरण हो, मैले त्यसकारण भनेको छु, त्यो सेन्टरको उन्मूलीकरण सहित होइन, उन्मूलीकरण सहित राजनीतिक व्यवस्थापन भनेर हामीले भन्नुको कारण यो हो। यसकारण यो यस किसिमको सेनाको अवकाश प्राप्त तपाईँको के भन्दा सेनाका अधिकारीहरूको नियुक्तिलाई अन्यथा लिनुपर्ने कुनै कारण छैन होइन। जस्तो अहिले सिंहदरबारको कुरा उठाउनेहरूले दरबार हत्याकाण्डको कुरा किन उठाउँदैन होइन? सिंहदरबार तपाईँको जुन जल्दाखेरिको कुरा उठाउने पार्टीका सिन्डिकेटधारीहरूले दरबार हत्याकाण्डको कुरा किन उठाउँदैन? किन उनीहरूलाई के थियो भन्दा दरबार हत्याकाण्डपछि हामीलाई संरक्षण गरिदिन्छ भन्ने थियो होइन। त्यसकारण उनीहरू त्यसलाई पारिवारिकरण गरेर आफूहरूलाई एकदम प्रजा पुरा चाहिँ के भन्दा परिवर्तनकामी चाहिँ देखाउन चाहिँ तल्लीन थिए होइन। त्यसकारण 20 रुपियाँ र 20लाई स्थापित गर्न खोजेर अमृत चाहिँ पाइँदैन कि यो। त्यसकारण यो दलीय सिन्डिकेट इन्स्टिट्युसन ध्वस्त गरेको जो दलले ध्वस्त गरेका छन् त्यसलाई बचाउनका निमित्त यसलाई सकारात्मक रूपमा लिनुपर्छ। धन्यवाद।